ऐना ऐना। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग। भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप। कुरीतिको कालो रूप किन देखिँदैन? ऐना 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 ऐना।
काकी, तपाईँको बोली, तपाईँको अत्याचार धेरै सहिसकेँ मैले। मलाई भएन भनेर बिचरा मेरो त सोझी आमालाई दोष दिनुहुन्छ।
के रे, आज हुँदा हुँदै तँ मसँग मुख लाग्न।
तँ त फेरि हतार हतार काम सिद्धिएर कहाँ गाउँ डुल्न जान हतार भयो होला। सफासँग बढाल अनि आगो बाल्दै गर, म यहाँ दुध दोहोरो लिएर आउँछु।
को हो हजुर? अनि कजिनले मलाई कुट्न लाउँदाखेरि फुपू भन्नुभयो, म त हजुरलाई चिन्दिनँ नि।
त्यस्तो के होइन, त्यो आइमाईले तिमीलाई पिट्न लागेको देखेर अब के भनौँ के भनौँ जस्तो लाग्यो, अनि त्यही भएर मेरो मनमा त फुपू आयो, त्यही भएर म तिम्रो फुपू हुँ भनिदिएँ कि नानी। त्यही पनि तिमी मेरो आफ्नै जस्तै लाग्यो।
कडा छ त्यो आइमे, त्यो आइमेमा दम चाहिँ छ।
कस्तो ठाडो ठाडो बोलेको?
के को नयाँ हुने नि दिदी, पुरानै हो नि, सहरबाट भर्खर आएको भएर हजुरलाई नयाँ लागेको।
भाग्यमानीको भूतै कमार भन्छन्।
यहाँ त पाहुना आछन् रे भने जस्तो अलिअलि झट्टाझुट्टा सुनेको थिएँ।
के भन्नुहुन्छ भाउनी आमा नि, को आइरहेछ र कोही आएको छैन।
यो गाउँमा यो नयाँ मान्छे को हो तिमी?
म जुनकिरी।
जुनकिरी?
हजुर।
नयाँ मान्छे देखेको फुरुक फुरुक पुतली सरी बुरुक बुरुक, नाम जुनकिरी?
म होइन, तपाईँ हो नयाँ मान्छे देखिरहेको छु मैले, म त पुरानी हो।
ल।
Why you the बेला सिलङ फुक या यास्किनो।
के भनेको?
मैले बाई भनेको।
टोपी सोपी उडाएर पो जाँदी रहेछ यार। के खालको मान्छे यार, महिलाले नयाँ मान्छे भनिदिएर।
दिदी के पकाउनु लाग्यो?
देखिनस् भाइ, आलुको झोल बनाउनुला।
मलाई कस्तो भोक लागिछ, छिटो पकाउनु न।
थाहा छ थाहा छ, तँलाई बेसरी भोक लाग्छ जतिखेर नि। गर्दैछु त, एकछिन चुप लाएर बस्न। बरु त्यहाँ एक अङ्कल दौड लैजा त भित्र।
हस्, नमस्कार काजी।
नमस्ते।
ए काका नमस्ते।
नमस्ते नमस्ते।
रोक्नु काका, म तिर्का ल्याइदिन्छु। कता बस्नुहुन्छ काका? यहाँ बस्न। अनि काका आज कति कामले आउनुभएको थियो हाम्रो घर?
काम त कामै ल्याएको नि। खोइ त आमा,
आमा त बिहानै खै कहाँ काम पऱ्यो भनेर जानुभएको हुनुहुन्न त काका?
अब सबैका मकै छरेर भ्याइसके, अब हाम्रो बिउ पनि निकालेको छैन। यसो गर न, तिमी र बर्खाने गएर ट्र्याक्टर ल्याएर त बारी जोत्दै गर। आमा आएपछि आमालाई म कहाँ पठाइदेऊ, बिउ निकाल्नु छ, त्यो बिउ निकालेर चाहिँ नि मकै छर्न पर्यो। अरू सबैका रोपिसके,
हस् काका,
अनि छर्ने काम गरौँला है त।
हुन्छ, हामी खाना खाएर आउँछौँ।
ल हुन्छ, खानासाना खाएर चट्ट आइहाल, कुरा बुझ्यौ है। ल ल म लागेँ है त।
हस् काका,
ल है।
ल हिँड भित्र, म पकाउँछु अरू खालास।
ल हेर, यो केटीले केही काम भने गरेकी छैन। चुलो जस्तो मैले बिहान लिपेर छोडे त्यस्तै छ। कहाँ गएकी हो? एउटा झिक्रो दाउरा नि छैन, घर सर बढाले नि छैन। के भयो होला यो केटी, कस्तो छाडा भई। काम भने त केही गर्दिनँ। मैले दुध दोहोरा गोठको काम सबै भ्याएर आइसकेँ, उसले भने केही गर्दै गर्दिनँ घरमा। के गर्ने होला? स्वस्तिका, ए स्वस्तिका,
हजुर आमा,
कहाँ गयो कि त? कहाँ गयो त?
त्यही झिङ्गीकोमा गएर आएको कि।
ए बिहान जुरुक्क उठ्ने अनि झिन्की कहाँ कुदिहाल्ने है। घरको काम केही गर्नु पर्दैन। म एउटाले घरको काम, वस्तुको काम, बाख्राको काम, बढाल्ने सबै म एउटाले गर्ने हो, तिमीहरूले केही गर्नु पर्दैन। बाउ घर नभएपछि त कस्तो छाडा भइस है, तँलाई कति आनन्द। जुरुक्क उठ्ने झिन्कीका अनि रात पछि मात्रै घर आउने।
ए आमा, झन् बा नभएपछि घरमा कति सुख शान्ति भएको छ। बा भएको भए घन्टी बजाएर हे गरेर यो गरेको भएन त्यो गरेको भएन, बालाई चित्त नबुझेसम्म खालि कराएको कराइ गर्नुहुन्थ्यो। मलाई मात्र हो र, बरु हजुरलाई पनि कति आनन्द आएको होला।
अँ त्यही त, तेरो बाउ आउँदैनन् अब त। अब बाउ नभए मौका पारेर गाउँभरि चारिँदै हिँड्न, बाउ आएपछि सबै सुनाइदिन्छु म, अनि थाहा पाउलिस्।
ए आमा, त्यसो नभन्नु न, बरु एउटा कुरा भनौँ,
भन्न त भन्,
बा पनि घरमा नभएको बेलामा सुटुक्क मासु ल्याएर पकाएर खाऊँ न। कस्तो मासु खान मन लागेको छ।
भन्न त तैँले ठिकै भनिस्, खान त मलाई नि मन छ नि, मनै नभए त कहाँ हो र। अब त्यही पनि बाहुनको चुलामा कसरी मासु पकाएर खाने त? अब त्यो एउटा मासुको लागि हाम्रो धर्मै मास्नु त भएन नि।
धर्म मासिने कुरा त एकातिर छ, अर्कोतिर भोलि यो गाउँ छिमेकीले थाहा पायो भनेदेखि हामीलाई बस्न खान दिँदैनन् कुरा काटेर। अनि त्यस्तो नचाहिने कुरामा जिद्दी गरेर हुन्छ? जा दाउरा लिएर आइज, म यहाँ दुध तताउँछु, बरु दुध खालिस एक गिलास।
हे आमा पनि आज हामीले मासु खाँदैछौँ है भनेर गाउँलेहरूलाई देखाउँदै ल्याएर पकाएर खाने हो र? सुटुक्क ल्याएर पकाएर खाने नि, कसले थाहा पाउँछ र? आमा पनि कुरै बुझ्नुहुन्न।
हे खालि नचाहिने कुरामा जिद्दी गरेर बसे, जा दाउरा लिएर आइज, यहाँ दुध तताउन पर्यो। यही दुध खालिस बरु एक गिलास।
हे आमा पनि।
ऐना भयो कि छाडा हो कि हिजो आज दाउरा पनि आयो भन्नु पर्यो।
ऐना, ऐना।
कस्तो थकाइ लाग्यो, ढाडै दुख्यो।
ललिता, अनि कता घट्टातिर जान लाग्यो कि?
होइन दिदी, दिदी नमस्ते, आउनु न बसौँ, बसेरै कुरा गरौँला नि।
नमस्ते नमस्ते। पोका पन्त्रा ठिक्क पारिछौ अनि कता जान लागेछौ भनेर।
ए होइन, त्यहाँ बले काका घरमा अस्ति पूजा लगाएको थियो, बुढाले त्यो जग्गा सामानहरू गएर लिएर आइज है भनेको थियो, फुर्सदै नभएर जानै भ्याइन। बल्ल आज अलिकति समय निकालेर गएर अनि लिएर आएको यो जग्गेको सामानहरू के के छ नि।
के के हुनु, त्यही सात थरी मिसेको चामल, त्यहाँमाथि फेरि फुल, यति यति घिउ, सबै कुरो मिसिया होला नि धोक्राको चाहिँ। अनि यो चाहिँ के नि?
त्यो पोकामा चाहिँ सेल घिउ सिउ अनि त्यही तिउन तरकारी के हाल्दैछन् कुनि,
अब अस्तिको कुरो रे त्यो सेल खाइसक्नु भयो होला त, गर्मी यही हो, ढुसी आइस होला।
खोइ अब हेरौँ हुने रहेछ भने खाउँला, नभए
बाहुनको जात खान्छ नि तताएर
आ कजिनी साहब त्यसरी त नभन्नु न। घिउ त मस्तै हालेर बनाएको सेल भन्थे, पोको पार्दाखेरि बास्ना पनि मिठो आइरहेको थियो।
आइहाल्छ नि। टपरे बाहुन त पर्यौ तिमीहरू, के बासी के सासी, तिमीहरूलाई खाना पा भइहाल्छ। मस्तै राम्रो घिउमा पकाएर दान गरेछौँ भन्थे जजमानहरूले। कुरा पनि बाहुनहरू अति जाने हुन्छ क्या।
आ कजिनी साहब, अँ साँच्ची म पनि आइपुगेँ, हजुर नि आइपुग्नुभयो, केही भन्नु थियो कि?
भन्न त भन्नै आएको थिएँ, अस्ति मकै पिन्न पठाएको झिन्कीको आमा छोरीलाई काजीले सबै उतै दिनुभएछ, धेरै जस्तो पिठो जम्मा यति यति ल्याएछ हाम्रो घरमा उतै सबै। अनि अलि अलिकति कोदो पिन्न पठाउँ भनेको, यो त भयो तिम्रो भुइँसीलाई नि खोलेमा दिन मिल्ने, कोदाको रोटी झर्र पकाएर खायो भने मिठो हुन्छ, ढिँडो पनि मिठै हुन्छ। अनि तिमीलाई नि अलिकति दिउँला पिठो, अलिकति पिना ल्याइदेऊ नि कोदो भन्न आएको।
आ कजिन साहब, म त के सक्थेँ र, यति त बल्ल बल्ल लिएर आइपुगेँ, ढाड दुख्छ, उकालो हिँड्नै सक्दिनँ म, मलाई कस्तो गाह्रो भएछ, म के सक्छु र। अब हुन त मह काट्नेले हात चाट्छन् भन्छन्, काम गर्नेले खान्छन् नि, खाए नि उनीहरूले खान्छन्, के भयो त? बरु त्यही झिन्कीकै आमा छोरीलाई पठाउनु न बरु।
हेर यसको बुद्धि, तिनीहरूलाई दिनुभन्दा त बरु यहीँ तिमीहरूलाई दिउँ भनेर पो आएको त। त्यो त मलाई पनि थाहा थियो नि, खाए खाओस् भनी त। कस्तो होला है, राम्रो त सोच्ने जमानै छैन।
म त अलि नसक्ने नै भएको छु कि कजिन साहब, त्यही भएर
के सक्थ्यौ त? हरि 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 भनेर संसारै टपर सोरेर ल्याइहाल्छन् हरिप्रसाद बाजेले। अनि तिमी घर बसेर चामल दाल केलायो पकायो खायो, अनि अलि ओर पर काम गर्न इष्टमित्र राख्न कहाँ जाने कि छौ र?
त्यति साह्रो हेपेर पनि नभन्नु न। बरु मलाई पिठो चाहिँदैन, गइदिउँला।
होइन, हेपेर भनेको होइन त। अब अलिकति भए पनि तिमीहरू खान्थ्यौ होला, नयाँ कोदो रोटी खान नि गुलियो हुन्छ मिठो हुन्छ भनेर पो भन्न आयो त। हेपेरै त कहाँ भने अब र? म चाहिँ भने आफ्नै सम्झिन्छु, अब तिमीहरू चाहिँ भने मलाई को हो को हो जस्तो सोध्छौ। धर्म गर्ने त जमानै छैन के। ल ल, यस्तो चित्त दुखार त गर्नु पर्दैन, बरु खायो नि त्यो झिन्कीको सन्तानले खाओस्। आफ्नो मान्छे सम्झेर पो म भन्न आएको त बुढी मान्छे यहाँ यत्रो बाटो।
होइन कजिन साहब, तपाईँले पनि अघि मनै दुख्ने गरी त्यसरी भन्नुभयो, टपरे बाहुन यता उता भनेर, अनि मलाई पनि रिस उठ्दैन त। सरदारले दिएको दान दक्षिणा त लिन परिहाल्यो नि, त्यो त हाम्रो पेसा हो नि। हामीले के जबरजस्ती दिया भने तिनीहरूको घरमा हामी त्यसै थाप्न गयो र? हामीले के काम गरेर खान नि नपाउने? आफ्नो पेसा त गरेर खान पर्यो नि हामीले पनि।
अनि पेसै नगर, पेसै त्याग दिया छोडिदिया त मैले नि भने होइन नि। के साह्रो जर्जर परेको है पनित नि त। आमामा, राम्रो कुरा त तिमीहरूलाई पत्दै पत्दैन है। झन् वस्तु बाख्रा पनि छ, तिमीहरूलाई पनि खाना हुन्छ, वस्तु बाख्रालाई पनि दिन हुन्छ भनेर भन्न आएको, भुइँमा कुरो खर्न नदिने, के जर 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 गर्ने भयो कि यो ललिता? हैट, आफू चाहिँ भने आफ्नो सोचेर उहाँदेखि भन्न आए, त्यति दुई तिन पाथी कोदो पिनेर ल्याए के जान्थ्यो र? तिमीहरूलाई नि हुन्थ्यो, मलाई पनि हुन्थ्यो।
भो कजिन साहब, मलाई खानु पनि छैन जानु पनि छैन, सक्दिनँ म।
के खानु छैन जानु छैन, गाउँभरि टपरी सोरेर ल्याइहाल्छ हरिले। अनि त्यो सोरेर मजाले खाएको बानी, दुःख गरेर मेहनत गरेर त किन खान आउँथ्यो र तिमीहरूको सन्तानलाई?
भयो कजिन साहब, तपाईँ धेरै ठुल्ठुलो स्वर गरेर नबोल्नुहोस्।
ए हुँदा हुँदै आज कजिनसँग मुख लाग्ने भइसक्यो है तिमीहरू। ए ल ठिक छ, कुनै दिन कजिन साहेब यो खाँचो पर भएर मेरो घरमा आएको देख्न पर्ला मलाई। यस्तासँग बोलेर पनि बस्नु छैन, भो आउनु नि परेको छैन। तिमीहरूले कोदो पिनेर नल्याए पनि त्यहीँ जान्छु धनसारा घरमा, ल्याउँछ उनीहरूले पिनेर उनीहरूले खान्छन्, त्यो गर्नु पनि परेको छैन।
मुन्टी त्यसको यति यति पिठोको लागि भारी बोकेर हिँड्ने मान्छे हो म। अस्ति त्यही यति प्याजा पात के दिएर ती त्यसकै फुर्ती लाउन आएको होला, आज मलाई भारी बोक्न आउँदिरहेछ। त्यही एक मुठी प्याजा पात पनि यसो कसैले दिएछन् भने त्यो प्याज त्यसकै ढोकामा लगेर फालिदिन्छु, चाहिँदैन मलाई यसको केही पनि। कहीँ नभए कि।
छोरी जुनकेरी,
हजुर मम्मी,
यो पानी भित्र लगेर राख छोरी।
हजुरलाई गाह्रो भयो? गाह्रो किन नहुन्छ नि, गाउँको हो यस्तै, अब पानी परेर गर्नुपर्छ, सहर बजार होइन। अब कति दुःख भयो होला है मम्मीलाई।
दुःख त छ नि छोरी, अब यही गाउँघरमा जन्मियो, यही गाउँघरमा हुर्कियो, अब दुई दिन सहर गएर बस्यो भन्दैमा अब गाउँघर भुल्न भएन। अब त गाउँघरबाट सबै गएको त हो नि सहरमा पनि मान्छेहरू।
के गर्नु त, सहर बजारमा भित्रै धारा हुन्छ, कति सजिलो हुन्छ, यति दुःखै हुँदैन।
त्यस्तै छ छोरी, यहाँ त दुःख गर्न पर्छ, दाना खाना धाउन पर्छ।
मम्मी गाउँघरको माया लाग्छ र हजुरलाई?
लाग्छ नि छोरी, आफू जन्मेको गाउँघर कसले भुल्न सक्छ र? अब दुई दिन सहर बस्यो भन्दैमा गाउँघर भुल्ने कुरा हुँदैन। यहाँको गाउँघर भनेको त डाँडा काँडा खोला नाला सबैलाई देखेर धेरै माया लाग्छ। यिनै माटो ढुङ्गामा खेलेर हुर्केकी हो छोरी म, अनि किन नलागोस् त यो गाउँको माया।
मम्मी तपाईँलाई माइत जानु मन लाग्दैन? माइतीको याद आउन्न? तपाईँ यत्रो भयो माइती गएकै देख्दिनँ म त, किन हो?
सकेँ म त। बढाएर बसेको। मैया के भयो, किन रोको? नानी कसले के भन्यो?
मलाई सबै गाउँले मान्छेहरूले जिस्काउँछ,
के भने त?
त केटा पनि होइन केटी पनि होइन भन्छ।
केटा भयो नि केटी भयो नि तिनीहरूलाई के मतलब रे? गाउँले के के भन्छन् भनेर रुने हो त? हामीले केही भनेको छ?
भाउजू, मलाई यो गाउँबाट टाढा लैजा,
मैया के भनेको त्यस्तो?
मलाई यो गाउँमा बस्नै मन लाग्दैन,
अरूले जसले जे भने पनि हजुरलाई हामीले केही भनेको छैन।
मलाई लैजा।
त्यसो नभन्नु मैया। गाउँभरिको मान्छेले के के भन्यो भनेर घरमा आएर रुने हो त? गाउँलेले त राम्रो गरे नि चित्त बुझाउन सक्दैन, नराम्रो गरे नि। छोरा होस् कि छोरी होस् कि तिनीहरूले चाहिँ के मतलब भएछ?
के भयो धनसरा, के भयो? के भयो नानी, रोइरहेको छौ? के भयो तिमीलाई? कसले के भन्यो भन त?
हेर्नु न, गाउँभरिको मान्छेले कुरा काट्छन् अरे, तँ छोरा नि होइन छोरी नि होइन, तँ के हो, तँलाई के भन्ने भनेर। गाउँभरिको मान्छे चाहिँ के चासो भएछ नि? मैया हजुरले हिम्मत गर्नुपर्छ नि, हाम्रो घर केही भनेको छैन, कसले के भन्छ?
हेर नानी, यो समाजको मान्छेको त कामै कुरा लाउने, सबै कुरौटी हुन् यिनीहरू। तिमी बस्ने त दाजु भाउजूसँग हो नि। तिमीले यस्तो सानो तिनो कुरामा पिर गरेर रोएर केही फाइदा छ भन त?
अनि यो गाउँलेलाई छोरा छोरी छुट्याउन के को अधिकार?
तिमीहरूले
हाम्रो छोरा होस् कि छोरी होस्, दुनियाँ दिवाना भन्छन् अरे, छक्का सक्का भन्छन् अरे, तिनीहरूको छोराछोरी भयो भने नि।
अब सबैसँग जुधेर सिँगौरी खेलेर पनि साध्य लाग्दैन क्या धनसरा। अब तिमीले यो कुरा बुझ, समाजमा रहेको यो कुरीतिको ऐनालाई प्रष्ट पार्नुपर्छ। अब तिमी चिन्ता नलिउ नानी, तिमीले आफू आफ्नो दाइ भाउजू भनेर बस, आफ्नो घर सम्हाल, पिर चिन्ता केही पनि लिनु पर्दैन। यो गाउँलेको कामै गाउने त हो, गीत गाउँछन् बस्छन्,
मैया अरूले छक्का भन्यो भनेर, तेस्रो लिङ्गी भन्यो भनेर केही चित्त नदुखाउनु। एक दिन यो गाउँ घर समाजले बुझ्नेछन्, कुरीतिको ऐना नि छर्लङ्ग देख्नेछन् अनि उनीहरूलाई सबैलाई थाहा हुनेछ। त हजुर जस्तो नि उनीहरूको घरमा पनि त्यस्तै जन्म्यो भने नि उनीहरूलाई कति चित्त दुख्दो रहेछ। नरुनु, हामी छौँ नि हजुरको साथमा। दाइले भनेको जस्तै सबैसँग बाझेर पनि साध्य हुँदैन, छोडिदिनु। जसले जे भन्छ भनोस्, सहन मात्रै गाह्रो, एक दिन बुझ्ने छ र पस्ताउने छ यो समाज। केही होइन रहेछ, आखिर मान्छे त हो नि भन्ने सम्झिने छ। नरुनु ल।
रातपछि दिन अवश्य आउँछ नानी। तिमीले केही पिर नगर, दाजुले माया गर्छ, तिम्रो भाउजूले माया गर्छिन्। यति राम्रो माया गर्ने दाजु भाउजू हुँदा त्यो गाउँलेसम्म तिमीलाई सरोकारै भएन नि। आफ्नै घरमा बस, सकेको काम गर, पढेर बस्नु। यस्तो कुरा सानो कुरामा चित्त दुखाएर हुन्छ त नानी तिमीले?
त्यही त, हाम्रो घरमा जे भयो भने उनीहरूले के खान्छ त? अनि तिनीहरूले खान दिनु परेको छ, तिनीहरूले लाउन दिनु परेको छ, तिनीहरूले खुब नाम राख्नु पर्ने, छोरा छोरी छुट्याउनु पर्ने तिनीहरूलाई। भगवान्ले जे दियो त्यही बाँच्ने अधिकार छ हाम्रो समाजमा। तँ यस्तो ऊ यस्तो भनेर कुरा काट्ने काम किन? अरूलाई चित्त दुखाउने काम किन?
हेर सपना, तैँले केही पिर चिन्ता लिनु पर्दैन। तेरो लागि यो गाउँलेहरू त के, यो पुरा समाजसँग लड्न तयार छु। यो जात प्रथा, यो तेस्रो लिङ्गी, यस्तो कुराहरू रूढिवादी हुन्, कुसंस्कारी हुन्। यस्तो कुरामा तैँले केही चिन्ता लिनु पर्दैन। दाजु भाउजूसँग बस, अनि कतै नराम्रो कुराहरू मनमा कहिले नल्याउनु नानी। हेर सपना, तिम्रो पनि सपनाहरू अनेक होलान्, तिमी आफ्नो कर्ममा अगाडि बढ्दै जाऊ। यदि कसैले तिम्रो काममा बाधा पुर्याउँछ भने त्यो समाजसँग लड्न म तयार छु।
देख्नुभयो नानी, हजुरको दाइले हजुरलाई कति माया गर्नुहुन्छ। मैले पनि त्यत्तिकै गर्छु हजुरलाई। हजुरको म भाउजू होइन, आमा हो, आमा सम्झिनु। हजुरलाई मैले आमाको माया दिएको छैन, यताउता दायाँ माया मन डुलाउने होइन नि। कसैको कुरा नि नसुन्नु ल, म छु हजुरको लागि, हजुरको दाई हुनुहुन्छ। रुएर सानो चित्त गरेर हुन्छ त, यो त कलिलो उमेरमा चाहिने नचाहिने सोचेर हुन्छ।
म एक दिन यो कुरीतिले भरिपूर्ण समाजलाई छर्लङ्ग बनाएर छोड्छु। जबसम्म तिम्रो दाई नट्टे यो धरतीमा जिउँदो छ, तिमीले कसैसँग शिर झुकाएर बस्नुपर्ने छैन। म यो समाजसँग हरेक पल हर पल लडिरहनेछु। तिमी यो दाईको इज्जतलाई आत्मसात गर्दै अगाडि बढ्दै जाऊ नानी। तिम्रो साथमा तिम्रो दाई र भाउजू छन्, केही पिर लिनु पर्दैन। अब यो समाजमा तेरो पहिचान म दिलाउँछु।
हजुरले सही भन्नुभयो सपना नानी, यो कुराउटे समाजको अगाडि हजुरले केही बनेर देखाउनु पर्छ। आज घृणा गरेको छन् नि हजुरलाई, भोलि वा वा भनन्, जता जाँदा नि सपना सपना भनन्।
तेरो कारणले यो घरको इज्जत नजाओस् सपना, अब तैँले नै केही गर्नुपर्छ। केही गर सपना, केही गर।
ऐना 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 ऐना। ऐना।
माइत जान कसलाई मन लाग्दैन र? माइतको याद त आउँछ नि, तर म जान सक्दिनँ माइत।
मम्मी किन र तपाईँ माइत जान नखोज्ने, किन र?
जिन्केरी, तँसँग एउटा कुरा लुकाएकी छु नि मैले। हामी सानै हुँदा सहर गएको, माइतीमा कसैले नभनिकन गएक्यौँ। माइतमा के छ कस्तो छ मलाई केही थाहा छैन छोरी, त्यसैले मसँग माइत जाने आँटी छैन छोरी।
मम्मी चिन्ता नमान्नु, यत्रो वर्ष गाउँ आएछ, मामा घर म लान्छु।
ऐना के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग, भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप। कुरीतिको
कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।